तपाईँहरूले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढार्छ। सुशीला कार्कीहरू सबैजना यहाँबाट जान्छन्, आफै जान्छन्, राजीनामा दिएर आफै जान्छन्। मंसिर 7 यिनीहरूको पत्ता साफ हुने दिन हो। मलाई तपाईँहरूले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढार्छ। यो कुरामा म अहिले पनि भन्छु, सेनाको चिफ साहबलाई भन्छु, तपाईँ अलर्ट बस्नुहोस्। बडा महाराज धीराज सरकारको पृथ्वीनारायण शाहको लिगेसी भनेको तपाईँ हो। किनभने त्यहाँ मलाई अस्ति प्रधान सेनापतिकोमा त्यहाँ उ गर्दाखेरि पृथ्वीनारायण म त राष्ट्रपतिको फोटो हुन्छ भन्दाखेरि हुन्छ होला भनेको थियो, पर त्यहाँ पृथ्वीनारायण शाहको फोटो अनि मलाई त्यहाँ उ गर्दाखेरि मलाई खुसी लागेको छ क्या, कि कमसेकम पनि सेनामा सबै कुरा बोल्नु पर्दैन नि त, सिम्बोलिक कुरा पनि बुझ्नुपर्छ हामीले, होइन? भनेपछि त्यसले गर्दाखेरि पुलिस त बिचरा हतियार छँदै छैन, अहिले 1400 हतियार बाहिर छ, भोलि गएर 14,000 हतियार चल्न सक्छ उसमा। त्यसले गर्दाखेरि पुलिसलाई म के भन्छु भने 7 गते पछाडिको आन्दोलनमा तपाईँहरू नआइदिनुहोस्, चुप लगाएर बसिदिनु भयो। हामी बजार बन्द गर्ने हो, लडाइँ गर्ने होइन। हाम्रो सिंहदरबार सब जलाउने इरादा होइन नि त। सिंहदरबार कसरी जलाए? एक एक कुरा मलाई थाहा थियो, एक एक कुरा तपाईँलाई थाहा छ। सेप्टेम्बर 3 मा मैले दुईटा देशका मुख्य मुख्य मान्छेलाई एउटा चिज लेखेर पठाइदिएको थिएँ, त्यही कुरो आज प्रुफ भयो। यो खेल के हो भनेर। त्यसले गर्दाखेरि यो चान्चुने खेल होइन। हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ, म मर्न पनि सक्छु, यो एउटा कुरा मान्नुहोस्। यहाँ दलाल भयो भने बाँच्छ नि फेरि, साँच्चीकै राष्ट्रवादी भयो भने नि मार्छ नि यहाँ, दलाल भयो भने बाँच्छ नि फेरि। यहाँ दलाल भएर बाँच्ने कि राष्ट्रवादी भएर मर्ने, तपाईँहरू छुट्याउनुहोस्, तपाईँहरू छुट्याउनुहोस्। म चाहिँ राष्ट्रवादी भएर बाँच्छु। म अहिले लड्दा लड्दै लडेँ भने मेरो नातिले भोलि पर्सि के भन्छ भने मेरो हजुरबुवा यस्तो।